अहिलेको हाम्रो यात्रा चाहिँ घरदेखि स्कुलसम्मको यात्रामा हामी पुरा लागिराखेका छौँ, मेरो भाइ र म। यो चाहिँ हाम्रो लिबाङको एकदम रमाइलो ठाउँ,
एकदम
चङबाङ टोल रहेको छ, जहाँ चाहिँ पुराना ती दरबारका कुराहरूदेखि लिएर पुराना ती इतिहासका कुराहरूलाई चाहिँ यो ठाउँसँग जोडिएको कुराहरू रहेको छ। अब त्यसको बृहत रूपमा म तपाईँहरूलाई जानकारी पनि दिन हाम्रो तुम्बा हुनुहुन्छ, उहाँले पुराना ती इतिहासका कुराहरूलाई चाहिँ म तपाईँहरूमाझ जोड्न चाहन्छु। नमस्कार, उहाँ चाहिँ हाम्रो तुम्बा हुनुहुन्छ। तपाईँको परिचय दिनु न तुम्बा।
मेरो परिचय चाहिँ रणबहादुर लिबाङपो लिबाङ।
लिबाङ है। तपाईँले अब अहिले तपाईँ कति सालको हुनुहुन्छ?
म 6 सालको।
6 सालको है।
6 साल।
तपाईँ हुँदाखेरि लिबाङको इतिहासमा रहेको दरबार चाहिँ तपाईँले देख्नु पाउनुभयो कि भएन?
दरबार चाहिँ म त देखिनँ, देख्नु पाइनँ।
देख्नु पाउनु भएन है। त्यसको बारेमा तपाईँले सुन्नुभएको बुझ्नुभएको दुई शब्द भनिदिनु न त, लिबाङ कसरी रहन गयो?
लिबाङ रहेको, लिबाङ भनेको चाहिँ यो सबभन्दा पहिले लिम्बुवानको पल्लो किराँत, वल्लो किराँत, माझ किराँत तिन यसै चाहिँ हामी पल्लो किराँत लिम्बुवान नामाकरणमा चाहिँ कान्छी सरकार यो शाहवंशी र शाहवंशीले चाहिँ नामाकरण राखिदियो।
लिबाङ।
लिबाङ पल्लो किराँत।
ए, जस्तै लिबाङ भन्नेको अर्थ चाहिँ के हो त ठ्याक्कै तुम्बा?
लिबाङको दरबार। लिबाङ भनेको चाहिँ हामी चार थरी छौँ कि।
हजुर।
पाङ्पो, लिबाङ, थेम्सङ, लुङखिम्बा, नाइदेम्बा। हामी पाङ्पोमा चाहिँ जेठो सन्तान हो।
पाङ्बोहाङ भन्नेको
पहिले चाहिँ राज्य चलाउने लिम्बू पाङ्पोहाङ लिबाङ चाहिँ।
ए हस् हस्।
लिबाङ।
लिबाङ स्कुल एरिया रहेको छ।
मेरो शुभ नाम दिपेन्द्र कुमार लिबाङ हो।
हजुर।
निक्वा खोला 3 वडाध्यक्ष, 2074 सालको निर्वाचित प्रथम सङ्घीयता निर्वाचित भनौँ न।
हजुर। ए हस्, तपाईँलाई जस्तै अब हामी अहिले यो निर्वाचन पछाडि जस्तै लिबाङमा रम्न सकिने, लिबाङलाई चिनाउन सकिने केही विशेषताहरूको बारेमा तपाईँले छोटो रूपमा प्रस्ट्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
लिबाङ त ऐतिहासिक स्थल हो लिबाङ। लिबाङमा चाहिँ पहिले हाम्रो पुर्खाहरू एउटा राज्य सत्ता सञ्चालन गरेर बसेको ठाउँ पनि हो। त्यो ऐतिहासिक स्थल हो र एउटा पुरानो इतिहासमा लिबाङलाई राम्ररी चिन्न सक्ने एउटा मुदुङ्गे स्मारक, लिबाङहरूको पुर्खा स्मारक एउटा त्यसलाई चाहिँ पर्यटकीय क्षेत्र भविष्यमा हुने र साथै यहाँदेखि चाहिँ पदमार्ग बनाउँदै बागथला र हेङखाम पोखरी लिबाङमा चाहिँ भविष्यको लागि चाहिँ एउटा पर्यटकीय क्षेत्रको सम्भावना बोकेको स्थल हो।
एकदम हेर्दाखेरि सुन्दर है, स्वच्छ वातावरणमा रहेको ती बागथला नजिकका दृश्यहरूलाई चाहिँ हामी यहाँदेखि भविष्यमा रोडहरू त्यहाँसम्म पुर्याएर चाहिँ आउने सम्पूर्ण बाह्य पर्यटकीयदेखि आन्तरिक पर्यटकहरूलाई चाहिँ हामी लिबाङमा रमाउन सक्छौँ होइन? त्यसो भए हस्, तपाईँलाई विशेष धन्यवाद।
सक्छौँ। हवस् त।
हेलो किङ सर, के छ खबर?
खबर के छ तपाईँको?
यी आउँछ सबै पाराले।
एउटा गीत गाइदिउँ न त, एउटा गीत गाइदिउँ न।
ए
ल त
कोठेले बारी
बजाउने यता नाच्ने। तपाईँको नाम?
इन्द्र कुमार।
इन्द्र कुमार लिबाङ,
3 नम्बर।
3 नम्बर। आज तपाईँले सम्पूर्णलाई चाहिँ एउटा हाकपारे गाएर सुनाइदिनुहुन्छ होला होइन? ल ठिक छ, एउटा हाकपारे गीत गाइदिनुहोस् ल, गाइदिउँ
गइदेऊ ल है, ल ल ल।
ल। उहाँको हाकपारे।
अब यसो तर हुन त चाम्रो के कस्तो राम्रो नि।
मेरो नाम के हो भन्न छिटो। ठेट बहिनी भन, बहिनीको नाम के हो?
पुक्कु चमत्कार, पुक्कु चमत्कार।
पुकु हो भन न। को हो यो? यो को?
दादा।
दादा। अनि यो
अनि
पुकु हो। यो चाहिँ को हो? यो चाहिँ बुस्टर डोज। बुस्टर डोजको चाहिँ आज खोप चलाएर आइसक्नु भयो नि। पुरै थकित अवस्थामा हुनुहुन्छ होला।
अब भोक पनि लाग्यो, थकित है, यहाँ गर्मी पनि भयो उकालोमा आउँदा।
ठिक छ। अब म मम्मी हजुरलाई म एकदम मिठो मिठो खानेकुरा पकाएर दिन्छु।
Thank you छोराले बनाएर दिँदाखेरि खाने हो।
म चाहिँ सर्वप्रथम मेरो परिचय सूर्य लिम्बू, सूर्य लिबाङ लिम्बू, लिबाङ स्वास्थ्य चौकीमा अहिले हेल्थ असिस्टेन्टमा कार्यरत। आजको हाम्रो प्रोग्राम चाहिँ भ्याक्सिन, जुन कोभिड महामारी कोभिडको चाहिँ अवस्थामा आज हामीले चाहिँ विश्वव्यापी चाहिँ यसलाई चाहिँ भ्याक्सिन दिनेहरू खोप अभियानहरू चलिरहेको हुँदा आज मैले पनि त्यही अभियानलाई सम्पन्न गरेर आज प्रवेशद्वार लिबाङ मेरो घरमा चाहिँ प्रवेशद्वार हुँदैछ।
लिबाङ स्वास्थ्य चौकीमा चाहिँ आज पुरा
कोभिडको खोप। तपाईँहरू कति भाइ?
छ भाइ।
6 भाइ। अहिले 6 भाइमा तपाईँहरू जेठा?
म अहिले जेठा महिला खस्यो, अन्तरे खस्यो।
जेठाको नाम के हो त?
रुद्र कुमार।
माइला?
महिला दिल्ली बहादुर।
अनि साइला तपाईँ रुद्रबहादुर?
म दिल्ली प्रसाद, ऊ दिल्ली बहादुर महिलाको।
ए तपाईँ चाहिँ दिल्ली प्रसाद।
ऊ दिल्ली बहादुर।
अनि तपाईँ काइला भाइ चाहिँ?
म कृष्ण।
कृष्ण कुमार लिबाङ। अनि कान्छा चाहिँ?
अन्तरे चाहिँ खस्ने देउमान।
अन्तरे देउमान।
अन्त कान्छा त नरबहादुर।
यहाँ राजा, पहिलाको राजा
पहिला लेफ्टेन्ट थियो नि, जति पनि गोवा 5 गाउँको राजा थियो, त्यो यहाँको लेफ्टेन्ट हुँदाखेरि सबै कुटेर माथि राजाकोमा बिन्ती गर्यो, यसो हामीले कुट्यो भनेर त्यस्तो।
लेफ्टेन हुँदा।
लेफ्टेन्ट हुँदाखेरि त्यस्तो पो त। अनि लेफ्टेन्ट ऊ पहिला सबभन्दा पहिला भएर पछाडि यो हर्को जानु पछाडि भएको त्यो न्यायाधीश थिएन, त्यही लेफ्टेन्ट त्यस्तो उसले नै छिराउने मुद्दा सबै, उसले ज्यान मारे पनि उसले छैन भनेपछि सक्ने, अब उसले चाहेन भने फेरि उल्टाउने, त्यस्तो पहिलाको अधिकार त्यस्तो थियो बाजेको पालामा चाहिँ।
हस् हस् हस्।
यो गाउँ नै यो चुम्फाक्ने जाने रहेछ, वारिपारि नै तान्थ्यो त्यसरी, त्यस्तो उसको शक्तिशाली थियो नि पहिला।
विशालज्यूको एकदम अतिथि ग्रहण यहाँनिर गर्नु पर्यो, आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै।
शिरमा शिरफुल सजाउने मायालाई मैलाई हेर्दै